फैलिएका मेची महाकाली, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अचल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
अत्यन्त छोटो कार्यक्रम रहेको छ। धन्यवाद स्वस्तिका। आजको यस विशेष बधाई तथा शुभकामना समारोहका सभापति पूर्व एसएसपी तथा डिक्यानका अध्यक्ष श्री गुप्तबहादुर श्रेष्ठज्यू, प्रमुख अतिथि पूर्व प्रधान सेनापति रुक्माङ्गद कटुवाल ट्रस्टका अध्यक्ष डिक्यानका संरक्षक महारथी रुक्माङ्गद कटुवालज्यू, डिक्यानका संरक्षक सहसंरक्षक पूर्व आइजी सशस्त्र प्रहरी महानिरीक्षक शैलेन्द्र कुमार श्रेष्ठज्यू, पूर्व राजदूत सहायक रथी भरतबहादुर रायमाझीज्यू, विशिष्ट अतिथि सहायक रथी हेमकर शमशेर जङ्गबहादुर राणाज्यू र हाम्रा अतिथि साथीहरू, फ्याकल्टी मेम्बर, शिक्षक साथीहरू खगेन्द्र चौलागाई sir, Madan Shrestha sir, Pradeep Ghimire sir, Chauhan sir, Sujan sir, हाम्रो निमन्त्रणालाई स्वीकारेर पाल्नुहुने हाम्रा अभिभावकज्यूहरू, पत्रकार साथी र सिसम 61औँ बेसिक नेपाली सेनाका अधिकृत क्याडेटमा सफल हुनुभएका सम्पूर्ण प्यारा विद्यार्थी भाइ बहिनीहरूलाई यस सुखद क्षणमा हार्दिक स्वागत गर्न चाहन्छु। यहाँहरू सबैलाई अवगत नै छ, डिक्यान नेपालका चारवटै सुरक्षा निकायमा जागिर खानका लागि तयारी गराउने नेपालकै पहिलो र एकमात्र संस्था हो। यसको स्थापना कालदेखि नै उत्कृष्ट नतिजाका कारण आज यहाँसम्म आइपुगेको छ। हरेक वर्ष डिक्यानले नयाँ इतिहास रच्दै आइरहेको छ। जहिले उत्कृष्ट नतिजा ल्याउन सफल डिक्यानबाट एकै घरका सहोदर दाजुभाइले नेपाल पुलिस इन्सपेक्टर, एपिएफको असै र नेपाली सेनाको अफिसर क्याडेटमा नाम निकाल्न सफल भएका छन्। त्यस्तै एकजनाले यहाँ तयारी गरी नेपाल पुलिसको इन्सपेक्टर, सशस्त्रको इन्सपेक्टर र नेपाली सेनाको अधिकृत क्याडेटमा नाम निकाल्न सफल भएका छन्। एकैजनाले पाँच पाँच ठाउँमा नाम निकालेर अहिले एनआइडीको इन्सपेक्टरमा सेवारत हुन सफल हुनुभएको छ। त्यसै गरी यसैपालि पनि नयाँ इतिहास रचिएको छ। नेपाली सेनाको इतिहासमै महिलाबाट डिजिएमटी रिजल्टमा पहिलो पटक टपर भएर सङ्गीता धामीले नयाँ इतिहास रचेको छ। यहाँनिर छैन धेरै। फेरि पनि सम्पूर्ण सिसम 61 बेसिक अधिकृत क्याडेट विद्यार्थी भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना डिक्यानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट टक्र्याउन चाहन्छु। यहाँसम्म आइपुग्दा विभिन्न किसिमले हामीलाई साथ सहयोग र प्रदान गर्नुहुने सम्पूर्ण साथीहरूलाई धन्यवाद प्रकट गर्न चाहन्छौँ। र अन्त्यमा आफ्नो अमूल्य समय प्रदान गरी डिक्यानलाई माया गरेर उपस्थित हुनुभएका सम्पूर्ण जनहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। भाइ बहिनीहरूको 3 वर्ष तालिम सफल र सुखद रहोस्। तालिम पश्चात मन वचन कर्मले देशको सेवा गर्नुहोस्। हाम्रो सदा आशीर्वाद, शुभकामना, शुभेच्छा तपाईँहरूसँगै हुनेछ भन्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र खुसीको कामना गर्दछौँ। फेरि पनि आजको यस छोटो कार्यक्रममा पुनः स्वागत गर्दै र कार्यक्रमको अन्त्यसम्म यहाँहरूले साथ सहयोग दिएर सुनिदिनुहुनेछ र कार्यक्रमलाई सफल बनाउन सहयोग गर्नु दिनुहुन हार्दिक अनुरोध गर्दै यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र सफल जीवनको कामना गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। जय देश, धन्यवाद।
यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरू र यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुभएका अध्यक्षज्यू, त्यस्तै प्रमुख अतिथिका रूपमा पाल्नुभएका पूर्व प्रमुख सेनानी रुक्माङ्गद कटुवालज्यू, साथै अन्य सम्पूर्ण व्यक्तित्वहरू र मेरो मन्तव्य भन्दा पनि म आज एउटा सानो कविता, चारवटा हरफका कविता छन् र त्यो कविताकै माध्यमबाट यहाँलाई म बधाई तथा शुभकामना दिनेछु। मेरो कविताको शीर्षक छ बधाई तथा शुभकामना। जीवनका जमघारहरू तिमीले अझै धेरै तर्नु छ। जीवनका जङ्घारहरू तिमीले अझै धेरै तर्नु छ। सपना हैन जीवन, सपना हैन जीवन विपनामा बदल्नु पर्दछ। आफ्ना निम्ति हैन अब तिमीले, आफ्ना निम्ति हैन अब तिमीले देशको लागि लड्नु छ। अदम्य साहस बोकी वीर पुर्खाको धर्म थाम्नु छ। अदम्य साहस बोकी वीर पुर्खाको धर्म थाम्नु छ। लम्क तिमी कर्तव्य पथमा, लम्क तिमी कर्तव्य पथमा सगरमाथा झैँ अटल बनी। बधाई तथा शुभकामना छ तिमीलाई, देशका सपुतहरू तिमी। बधाई तथा शुभकामना छ तिमीलाई, देशका सपुत तिमी। धन्यवाद।
धन्यवाद माङ्ग कटवालज्यूलाई।
धन्यवाद दिवसीकाजी। यो कार्यक्रमका अध्यक्षज्यू, विशिष्ट पाहुनाहरू अनि भाइ बहिनीहरू, उपासक सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै बधाई छ। जीवनको एउटा ठुलो ढोका उघ्रेको छ तपाईँहरूको लागि र त्यो ढोका खोलेपछि त्यहाँ धेरै ठुलो एउटा चाहिँ त्यो स्टेडियम पाउँछ। अब त्यो स्टेडियम कस्तो खेल प्रस्तुत गर्ने, तपाईँहरूले कुन स्तरको खेल प्रस्तुत गर्ने अब तपाईँहरूको हातमा छ। तपाईँहरूले चाहनुभयो भनेदेखि असम्भव भन्ने चिज संसारमा केही पनि छैन। Everything looks impossible until it is done. तर तपाईँहरूसँग एउटा इच्छा शक्ति हुनुपर्छ। I can do it भन्ने एउटा चाहिँ त्यो स्ट्रङ स्ट्रलिङ will power हुनुपर्छ। And you've got to have that unbending characteristics in you, and that needs to be developed. And you all have been found out to have enough of potentialities to become a good leader, particularly in the security forces. र मैले सुने यहाँ एकजना दाजुभाइको त अहिले यहाँ भन्नुभयो कि एकजना चाहिँ सशस्त्र प्रहरीमा, हाम्रो सशस्त्र प्रहरीमा, एकजना नेपाल प्रहरीमा, एकजना नेपाली सेनामा भन्नुभयो। तपाईँहरू तिनटै दाजुभाइहरूलाई मेरो धेरै धेरै बधाई छ। तपाईँहरू तिनटै सुरक्षा फौजमा, हाम्रो यो सुरक्षा फौज जति जति छन् तिनीहरूको सबै काम नेपाल र नेपालीको र नेपालको सुरक्षा गर्नु हो। तिनटैको सबै काम है, उनीहरूको उद्देश्य एउटै नै हो। आखिरमा गएर लास्टमा गएर उनीहरूको चाहिँ उद्देश्य चाहिँ एउटै नै हो। र त्यो तिनटै फौजमा सर्भ गर्न पाउनु भनेको एउटा चाहिँ it's a noble profession in our life. त्यस कारणले त्यो नोबल प्रोफेसनलाई तपाईँहरूले कसरी नेतृत्व प्रदान गर्न सक्छ, त्यो चाहिँ एउटा ठुलो चुनौती हुन्छ। नेतृत्व भन्ने चिज त्यस्तो सजिलो हुँदैन, तर त्यो असम्भव भन्ने चिज पनि छैन। खालि तपाईँहरूसँग एउटा चाहिँ त्यो डिटर्मिनेसन हुनुपर्छ। मैले अघि नै भने जस्तै I can do it, it's possible, there is nothing impossible in this world भन्ने त्यो एउटा भावनाले अभिव्यक्ति हुनुपर्छ। र अनिखेर तपाईँहरू जहिले पनि फोर फ्रन्टमा हुनुको लागि अरूले 3 घन्टा काम गर्यो भने तपाईँहरूले 4 घन्टा काम गर्नै पर्छ जित्नको लागि है। त्यो जित्नको लागि चाहिँ तपाईँहरूले मेहनतभन्दा ठुलो अरू कुरा केही पनि छैन। त्यो मेहनत गर्दाखेरि तपाईँहरूले सबैलाई समेट्न सक्नुपर्दछ र एउटा त्यो टिमहरू खडा गर्न सक्नुभयो, त्यो टिमको नेतृत्व तपाईँले गर्न सक्नुभयो भने र अनिखेर तपाईँले यो चाहिँ ट्रान्सपेरेन्सी भयो, एकाउन्टेबिलिटी भयो, मेरिटोक्रेसी, यसलाई चाहिँ तपाईँहरूले चाहिँ मनन गर्नुभयो भनेदेखि तपाईँहरूलाई कसैले पनि चाहिँ त्यो चाहिँ दाग लगाउन सक्दैन। त्यो रेभर्स एन्ड ऱ्यान्टर्सहरू चाहिँ संसारमा जहाँ पनि हुन्छन्, भनेको रावणहरू बेला बेलामा जन्मिरहेको हुन्छन्। त्यही रावण जन्मेको हुनाले नै राम जन्मिनु पर्दछ। तपाईँहरू अब रामको काम गर्ने कि अब तपाईँहरूको रावणको काम गर्ने तपाईँहरूको हातमा छ। It's in your hand. You hold it in your hand. The fortune of this country, the fortune of yourself and the good of mankind. त्यो तिमीहरूको हातमा छ। तपाईँहरूले त्यो चाहिँ एउटा चाहिँ लिन सक्नुपर्दछ। र अर्को कुरा चाहिँ तपाईँहरू भीमसेन जस्तो हुने कि अर्जुन जस्तो हुने? अब हामीले चाहिँ अर्जुन जस्तो खोज्छौँ, सेक्युरिटी फोर्समा जहिले पनि अर्जुन जस्तो खोज्छौँ हामी। अब भीमसेन चाहिँ के हुन्छ भनेदेखि एउटा गदा लिएर त्यो ढाकाबाट त्यो पापी धर्मती भनेको एउटा आँपको चाहिँ झुप्पामा चाहिँ त्यो पाकेको आँप झार्नुको बदला काँचो साँचो डाला साला सबै हालिदिन्छ गदाले प्रयोग गरेर। तर अर्जुन जस्तो पायो भनेदेखि चाहिँ के गर्छ उसले, एक आँखा चिम्लेर खालि त्यो जुन पाकेको आँप छ त्यसलाई मात्रै ट्वाक्क हानेर फुत्तुको झारिदिन्छ, अरूलाई छोदा पनि छोदैन। त्यस कारणले I want to see you all becoming Arjun, okay?
त्यस्तो नेतृत्व प्रदान गर्न सक्ने। त्यो दृष्टिकोणले wish you all the best. र डेकानलाई यो सबै यस्ता विद्यार्थीहरू प्रडक्सन गर्न चाहिँ सक्षम भएको हुनाले डेकान अनि डेकानको परिवारलाई मेरो धेरै धेरै बधाई छ। र अब आउने दिनहरूमा चाहिँ अझ योभन्दा माथि चाहिँ के भन्छ माथिल्लो खुड्किलो चाहिँ उक्लिन सक्नुहोस् र तपाईँहरू सक्नुहुन्छ भन्ने मेरो विश्वास छ। र यो डेकानमा के भन्छ सम्बन्धित भएका सम्पूर्ण मेरा चाहिँ कलिग्सहरू, मेरा दाजुभाइहरू जो जति हुनुहुन्छ तपाईँहरूलाई पनि मेरो धेरै धेरै बधाई छ। धन्यवाद।
Thank you very much, Decan, for such a wonderful platform. Thank you for everything and wishing my juniors all the best.
Thank you, Decan, and all my friends, and thank you.
Thank you, sir, and thank you, Decan family, for such a wonderful farewell party. Thank you, sir, and all the best, juniors.
Thank you, Rajendra sir, and thank you to Decan family for giving us such platform and making us to this such higher point. Thank you so much.
Thank you, Rajendra sir, and thank you for Decan and all family. Thank you.
Thank you, Decan family, and best of luck to all the juniors.
Thank you, Decan family, for everything. Thank you, Rajendra sir and Decan family, to help us to lead to reach here. Thank you, sir.
Thank you, Rajendra sir and Decan family. I'm really grateful for this opportunity and this honored moment. Thanks.
Thank you, Rajendra sir and Decan family, for empowering us. I hope you keep on prospering and creating a lot more power.
Thank you, Decan, for all the support and love.
धेरै धेरै धन्यवाद डिक्यान फ्यामिलीलाई sir.
Thank you, Decan family, to provide me the great, great chance to achieve best goal. Thank you.
Thank you, Decan family, and all the best for upcoming.
Thank you, Rajendra sir and Decan family. Thank you, Rajendra sir and Decan family, for being for here.
Thank you, Rajendra sir and Decan family, for love and support. Thank you.
Decan is best.
दिवस sir.
Thank you, Rajendra sir, and wish you a very good luck for juniors. सबैजनालाई चाहिँ भाइ बहिनीहरूलाई चाहिँ अबको 6 टु बेसिकमा चाहिँ परिपाटीमा देख्नु पाऊँ। Thank you, sir.
Thank you, Decan for providing each and everything.
मेरो जीवनको सफलतामा राम्रो सहयोग पुर्याउने डिक्यानलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र राजेन्द्र सरलाई पनि धन्यवाद।
Thank you, respected Rajendra sir and whole Decan family, for helping us achieving our goal.
Thank you, sir, and all Decan. Today I'm very happy because of we get success. Thank you, sir.
Thank you so much, Rajendra sir and Decan family. I'm grateful toward all the love, support and opportunities. Thank you.
Thank you, Rajendra sir and all the Decan family, for providing such a golden opportunity and creating this history. Thank you very much.
Thank you, Decan family, and especially Dr. Rajendra KC sir, for all your love and support. Thank you.